प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज चाहिँ साह्रै गहिरो वचन हामी सुन्न गइरहेको यो आत्मा र शरीरको बारेमा हो। अब सुसमाचार यूहन्ना 3 अध्याय 5 पददेखि 8 पदसम्म मैले पढ्नेछु। येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। अब रोमीको पुस्तक 8 अध्याय पनि 5 पददेखि 8 पदसम्म पढ्नेछौँ। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। अब हामी चित्रमा पनि सिकेका थियौँ है, सारा जीवजन्तुहरूमा परमेश्वरले मानिस जातिमा मात्रै आफ्नो स्वरूप आफ्नो प्रतिरूप भन्ने छुट्टै महत्त्वपूर्ण कुरा राख्नु भएको, त्यो चाहिँ हृदय। अरू जीवित प्राणीमा हृदय हुँदैन, हामी मानिस जातिमा हृदय छ। यो एकचोटि मैले प्रकट पनि पारेको थिएँ। यो हृदय भनेको संसारले पानको पात जस्तै गरेर लिएको, यो एउटा दुष्टताको मूल हो। हृदय पानको पात जस्तो हुँदैन है। यो धर्मकर्म भन्ने सुरुबाटै मान्छेले धर्मकर्म निकाल्दाखेरि व्यभिचारी मनलाई निकालेका के। त्यही भएर धर्म धर्म भन्दाखेरि व्यभिचारले आगुवाको काम गर्छ के। पानको पात पनि ठेत भनेको चाहिँ दिदीबहिनीको गुप्त अङ्ग हो। त्यसको दृश्य चाहिँ यहाँ लाभ भनेको ल्याएको घिनलाग्दो चिज हो। मैले पनि पहिला बुझेको थिएन, त्यही तरिकाले गर्दै गर्दै आएको, तर बल्ल बुझियो है। मानिसलाई परमेश्वरले आफ्नो स्वरूप आफ्नो प्रतिरूप भनेको कारणले छुट्टै एउटा विशेष कुरा मानिसभित्र राखिदिनु भयो, त्यो चाहिँ हृदय। हृदयमा चाहिँ दुईटा कोठा हुन्छ। विज्ञानले पनि हाम्रो मुटुमा दुईटा कोठा, दुईटा कोठालाई फेरि दुई दुई भाग गरेर चार कोठा भन्छ के। Auricle, ventricle, left auricle, right auricle, left ventricle, right ventricle भनेर विज्ञानले पनि भन्छ। तर हामी विज्ञानतिर जानुभन्दा परमेश्वरको सृष्टिको रहस्यलाई हामी खोज्ने हो। अब हृदयमा चाहिँ दुईटा कोठा छ। अब मुटु हेर्दा पनि माथिल्लो कोठा अलिक ठुलो छ, तलको अलिक सानो छ। त्यसरी नै पनि हामी लिन सक्छौँ। हृदय चाहिँ माथिल्लो कोठा अलिक ठुलो, तल कोठा अलिक सानो लिम्न है। त्यसपछि माथिल्लो कोठा चाहिँ परमेश्वरले आफ्नै आत्माबाट टुक्र्याएर आफ्नै आत्माको टुक्रा राख्ने ठाउँ, परमेश्वरको आफ्ना आत्मा बस्ने कोठा माथिल्लो कोठा चाहिँ। तल्लो कोठा चाहिँ परमेश्वरले मानिसको लागि विशेष चिज राखिदिनु भयो, त्यो चाहिँ मन है त, मन। यो वचन लास्टै गहिरो वचन हो, लास्टै गहिरो वचन हो। परमेश्वरले आफ्नो आत्मा किन हालिदिनु भयो मानिसमा? आफ्नो आत्मा हालिदिँदाखेरि उहाँको उद्देश्य के थियो? तपाईँ हामीमा आत्मा छ, यो आत्मा चाहिँ परमेश्वरको सम्पत्ति हो। शरीर मरेर कुहिएर जान्छ तर आत्मा चाहिँ मर्दैन भन्न त संसारभरिको जुनसुकै धर्म मानोस्, जुनसुकै मान्छेलाई पनि स्वीकार छ है। वैज्ञानिकलाई पनि प्रमाणित गरेर भेटाएर निकालेको हो कुरा। अब परमेश्वरले हृदयको माथिल्लो कोठामा आफ्नो आत्मा टुक्राएर राखिदिनु भएको कारण चाहिँ परमेश्वरले मानिसलाई विशेष उद्देश्य, विशेष मतलब, विशेष कारण सितै तयार पार्नु भएको, हाम्रै प्रतिरूप, हाम्रै स्वरूप भनेपछि आफ्नो एउटा अस्तित्व कायम राख्न खोज्ने जात हो हामी मानिस चाहिँ। परमेश्वरले आफ्नो अस्तित्व कायम राख्न खोज्ने सृष्टि हौँ हामी। त्यही भएर चाहिँ आफ्नै आत्मा टुक्राएर हृदयको माथिल्लो कोठा ठुलो कोठामा राख्नु भएको कारण चाहिँ अब परमेश्वरको आत्माको टुक्रा हो।
त्यो आत्माको टुक्रा चाहिँ परमेश्वरको आत्मासित जोडन, कनेक्सन जोडिराख्नलाई, ताकि मानिसलाई परमेश्वरले आफ्नो आत्माको रहर अनुसार, आफ्नो आत्माको रहर अनुसार मानिसलाई चलाउन पाऊँ भनेर त्यसरी सृष्टि गर्नुभएको। त्यही भएर हाम्रो हृदयभित्र दुईटा कोठा, माथिल्लो कोठामा परमेश्वरको आफ्नो आत्माको टुक्रा, यो आत्माको टुक्रा चाहिँ के को लागि राखियो भन्दाखेरि परमेश्वरको आत्मासित कनेक्सन जोडेर परमेश्वरसँग भएको परमेश्वरको मन मुटु हृदय सबै कुरा त्यो पास हुन मिल्ने गरेर राख्नु भएको। मानिसको हृदयको आत्मा बसेको कोठामा परमेश्वरको आत्मासितको लिङ्क छ। त्यसमा परमेश्वरको मुटुभित्र भएको कुरा, आत्माभित्र भएको कुरा मानिसलाई सजिलैसित कनेक्सन होस्, सजिलैसित सप्लाई होस् भनेर हो, ताकि मानिसको आत्माले परमेश्वरको आत्माको कुरा थाहा पाएर, थाहा गरेर परमेश्वरकै महिमा गर्न सकोस्, परमेश्वरकै इच्छा पुरा गरोस्, रहर पुरा गरोस् भन्ने हेतुले यो काम परमेश्वर गर्नुभएको। त्यसपछि सानो कोठामा चाहिँ मनलाई राखिदिनु भयो। कस्तो परमेश्वरको सेटिङ कस्तो अचम्म हो भने परमेश्वरको आत्मा मानिसमा भएको आत्मासित कनेक्सन, फेरि त्यो आत्मामा परमेश्वरबाट सप्लाई भएको कुरा है, परमेश्वरबाट मानिसको आत्मामा सप्लाई भएको कुरा चाहिँ मनले टिप्ने हो अरे। आत्मा हामी भित्रै भएको आत्माबाट मनले चाहिँ टिपेर मनले चाहिँ हृदयलाई, पुरा हृदयलाई जानकारी दिन पर्यो के। मनले हृदयलाई जानकारी दिन पर्यो। अब हृदय चाहिँ के हो त? मानिसभित्र परमेश्वरले राख्नु भएको हृदय मुख्य काम के हो त भन्दाखेरि तपाईँ हामीमा भएको हृदय नै शिरदेखि पाइतालासम्म पुरा कन्ट्रोल गर्ने, चलाउने, चल्न अनुमति दिने नदिने, रोक्ने, चल्न दिने सबै हृदयको काम हो। बुझ्नुभयो? पुरै हृदयको काम हो। परमेश्वरको आत्माबाट मानिसको आत्मामा कनेक्सन, परमेश्वरको मुटुभित्रको कुरा सञ्चालन, त्यो आत्मा मानिसको आत्माबाट फेरि मनले सबै टिपेर टिप्दै परमेश्वरबाट यो आयो है, यो आयो है, यो आयो है भनेर त्यो मनले हृदयलाई पुर्याउने, हृदयले त्यसअनुसार काम गर्ने। अब परमेश्वरको सेटिङ अनुसार चाहिँ परमेश्वरको आत्माबाट मान्छेको आत्मा, आत्माबाट मन, मनबाट हृदय, हृदयबाट पुरा चल्यो भने परमेश्वरको महिमा बाहेक अरू के गर्छ त? अरू केही गर्नै मिल्दैन, गर्नै मिल्दैन। हो, त्यो सिस्टममा परमेश्वरले मानिसको हृदयलाई रचना गरेर रचेर आफैलाई मनपर्ने, हेर्नु है, आफैलाई मनपर्ने आज्ञा पालनमा बाँध्न, मानिस जातिलाई आफैलाई मनपर्ने व्यवस्था टोक्राएर त्यसमा चेप बाँध्न, चेप बाँध्न। कस्तो मेसिन जस्तै हो के, ठ्याक्कै मेसिन जस्तै हो। अब यो मेसिन चाहिँ परमेश्वरको हातको काम हो। अब मान्छेले बनाएको मेसिन भनेको मान्छेकै कला हो है। अब हाम्रो हृदयभित्र भएको आत्मा र मन, हृदयभित्र भएको आत्मा र मन, आत्मालाई गाइड गर्ने, चलाउने चाहिँ परमेश्वरको आत्मा, मनलाई चलाउने चाहिँ परमेश्वरको आत्मा है। मन चाहिँ आत्माबाट लिएर हृदयलाई पुर्याएर हृदयले परमेश्वरबाट आत्माको कुरा अनुसार सबै चल्ने। अब त्यो सेटिङबाट मानिसलाई उकास्न पर्ने है। यहाँ उपदेशकको 3 अध्याय ठ्याक्कै कति पद हो
कुन चाहिँ वचन? 11 पद हो।
3 अध्यायको?
11 पद हेर्नु त।
11 पदै हो। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। अहिले यो हामी सुनिरहेको वचन पनि है गहिराई, धेरै गहिरो वचन हो, धेरै गहिरो वचन, जो पाइ त्यसले भेट्न सक्दैन यो वचनलाई है। मानिसको हृदयमा, मानिसमा अनन्तता राखेको भनेको, अनन्त भनेको एकमात्र परमेश्वर हो। परमेश्वर बाहेक अनन्त अरू कुनै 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 नै छैन के। त्यही भएर मानिसमा अनन्तता राखिदिनु भएको भनेको आफ्नो आत्माको टुक्रा राखिदिनु भएको, त्यसरी बुझ्नुपर्छ। अब अदनको बगैँचामा राख्नुभयो, आफ्नो सेटिङ अनुसार सबै कुरा सेट भयो। आदम र हवा रमाइलो गर्दै, खुसियाली मनाउँदै, खुसी हुँदै रमाउँदै बस्यो। कोही घटीकमी केही समस्या त्यहाँ आउन भएन, आएन पनि, आउनु भएन। किन भन्दाखेरि सबै थोक परमेश्वरको सेटिङमा सुचारू भएको। तर मानिसमा विवेक शक्ति असल र खराब छुट्याउने, राम्रो नराम्रो छुट्याउने त्यो चाहिँ परमेश्वरले हालिदिनु भएन। फेरि अनन्तता राखिदिनु भएको त्यो चाहिँ परमेश्वरले मलाई कसरी सिकाउनु भयो भने मानिसमा परमेश्वरले राख्नु भएको अनन्ततालाई चाहिँ साँच्याउनु पर्ने। मानिस परमेश्वर भनेको ईश्वर, मानिस भनेको नश्वर। मानिसलाई नश्वर भन्छन् क्या, परमेश्वरलाई ईश्वर भन्छन् क्या है। त्यो चाहिँ ईश्वरको आत्मा नश्वरमा राखेर ईश्वर भन्न मिल्दैन के, भन्न मिल्दैन के। कस्तो रहस्यको कुरा, यस्तो गुप्त गहिरो गहिरो कुराहरू त कस्तो है। यो मौरीको माउ त के गुलियो हो र है। अब ईश्वरको आत्मा नश्वरमा राखेपछि त्यो चाहिँ अलिक फरक भयो। फरक हुन्थेन भने मान्छे नै परमेश्वर भइभ्याउँथ्यो नि, होइन र? अब नश्वरमा चाहिँ अलिक फरक खायो, फरक खायो। आज्ञा पालन त मजाले गरेर बसेको, मजाले गरेर बसेको, केही खोट थिएन है, केही खोट थिएन। तर हेर्नु न, यहाँ कस्तो अचम्मको रहस्य छ। परमेश्वरले आदमको बगैँचामा राख्दाखेरि तिमीले सबै फलफुलहरू खान सक्छौ, गुरगार गर, बस, भोक लाग्दा जति बेला जे मन लाग्छ टिपाउ, खाऊ, सबै खान सक्छौ, सबै अनुमति छ। तर त्यो बिचको असल र खराब चाहिँ त्यो चाहिँ नखाऊ है, त्यसको नामै असल र खराब अरे। हेर्नु है, फेरि मान्छेलाई असल र खराब छुट्याउने ज्ञान दिन पर्ने, फेरि अचम्म भएको। मान्छेलाई असल र खराब छुट्याउने ज्ञान दिन पर्ने कहाँबाट आउने? परमेश्वरले त ईश्वरको आत्मा हालिदिनु भएको होइन त। अब कसरी हामीले बुझ्नुपर्छ भने मानिसमा राखिदिएको आत्मालाई, मानिसमा राखिदिएको परमेश्वरको आत्माको टुक्रालाई सच्याउन पर्ने, नसच्याइकन त्यो आत्मालाई अमरत्व, अमरत्व अनन्ततामा पुर्याउन नमिल्ने के। फेरि मानिसमा भएको आत्मालाई अनन्त भन्न मिलेन के। त्यसलाई चाहिँ अब हेर्नु न, परमेश्वरले मान्छे बनाएको परमेश्वरको ठेट लक्ष्य के थियो त? ठेट उद्देश्य के थियो? ठेट उद्देश्य भनेको चाहिँ सारा सृष्टि रच्नुभयो, सारा सृष्टि रच्नुभयो, सारा सृष्टिलाई हेरविचार गर्न है, आफ्नो बसमा राख्न, शासन गर्न भनेर हामी मानिस जाति बनेको हो। परमेश्वरको बराबरको दर्जामा बसेर परमेश्वरको सारा सृष्टि हेरचाह गर्नलाई हामी मानिस जाति बनेको हो। त्यही भएर परमेश्वरले आफ्नै दर्जामा मानिस जाति बनाएको, त्यसको प्रमाण भनेको हाम्रै स्वरूपमा, हाम्रै प्रतिरूपमा भनेको त्यही हो अर्थ है। अब परमेश्वरको मानिस भनेको त रगत र मासुले बन्यो नि, परमेश्वरको त रगत र मासु छैन के रे है। अब रगत र मासुले बनेपछि त परमेश्वरको अस्तित्व त फरक खायो नि, फरक खायो। अब त्यो आत्मालाई चाहिँ मानिसमा राखिएको आत्मालाई चाहिँ सच्याएर ईश्वरत्वमा पुर्याउने, ईश्वरत्वमा पुर्याएपछि बल्ल अनन्तको राज्यमा शासन गर्न, सारा सृष्टिलाई अधिकारमा राख्न, अधीन गर्न हाम्रो हातमा हुने हो। गहिरो छ, गहिरो छ, धेरै गहिरो छ। प्रभु येशू आउनुभयो, हाम्रो पाप उठाइलानु भयो, उहाँको रगतले सबै धोइदिनु भयो, हामी सिधै डाइरेक्ट स्वर्ग जाने हो। त्यस्तो खालको मूर्ख कुरासित चाहिँ अलिक धेरै फरक पर्यो है। अब त्यो अनन्ततामा हामीलाई अनन्तको राज्यको हकदार र भागीदार मालिक बनाउन खोज्नु भएको हो के होइन त। त्यो सच्याउने काम अगाडि बढाउनलाई परमेश्वरको योजना फेरि कस्तो आयो भने मानिसको आत्मालाई सच्याउनलाई प्रधान स्वर्गदूत आफूसँग भएर सारा सृष्टि रच्ने प्रधान स्वर्गदूत, परमेश्वरको हृदय पनि मन मुटु पनि सबै थाहा गर्ने, सबै थाहा पाउनु त भयो नि प्रधान स्वर्गदूत लुसिफरस है। त्यही लुसिफरसलाई आफ्नो सिंहासन आफ्नो पदबाट झारेर अर्कै नाम दिनुभयो, लुसिफरस क्यान्सल भयो, दियाबोलस। दियाबोलसको ग्रिक भाषामा अर्थ चाहिँ शैतान भनेको, त्यहाँबाट सबै जातिले सबैले शैतान शैतान भनेको हो। हामी ग्रिक भाषाबाट आएको शब्द हो है। अब लुसिफरस पदच्युत भयो, दियाबोलस भयो। दियाबोलस भएर परमेश्वरको एउटा महत्त्वपूर्ण, साह्रै महत्त्वपूर्ण खामो भएर उभिन पर्ने भयो, उभिन पर्ने भयो। कस्तो खालको खामो त भन्दाखेरि परमेश्वरको हरेक काम, हरेक योजना, हरेक इच्छा चाहना, हरेक परमेश्वरको क्रियाकलाप र परमेश्वरपट्टि लाग्ने, परमेश्वरसित टाँस्न खोज्ने जतिलाई समेत शैतानलाई चाहिँ पुरा अभिभारा ठुलो अधिकार दियो। हामीलाई सृष्टि गर्ने परमेश्वर हो, परमेश्वरलाई मात्रै पुज्नुपर्छ, होइन होइन कहाँ हुन्छ त्यो भन्ने मान्छे शैतान हो, होइन। अब परमेश्वरको हरेक कुरा बाधा पुर्याउने, उलट पलट पारिदिने, समस्या ल्याउने, मान्छेको दिमागभित्र पस्न नदिने कार्यक्रम अगाडि बढाउनलाई शैतानलाई उभ्याउनु भयो। फेरि डाक्टर कहाँ गयो भने पनि दबाई नखाइकन त त्यत्तिकै सन्चो हौ भनेर त भन्दैन भयो है। अब त्यसरी शैतानको हतियारको लागि, शैतानको महत्त्वपूर्ण भाँडोको लागि त्यो अदनको बगैँचाको बिचको असल र खराबको ज्ञान दिने रुख भएको परमेश्वरले राखिदिनु भएको। त्यो असल र खराबको ज्ञान दिने रुखलाई चलाउने शैतान मात्रै हो है, शैतान मात्रै हो। ढुक्क भएर आज्ञा पालन गरेर कति आनन्दले, ज्यानमा लुगा छैन पनि थाहा छैन, छ पनि मतलब छैन, भोक लाग्यो लागेन पिर मार्का पनि छैन, शान्ति शान्ति शान्ति, आनन्द आनन्द आनन्द, केही नेगेटिभ कुरा थिएन है आदम र हव्वासित। तर ढुक्क भएर बसेको बेलामा परमेश्वरले चाहिँ शैतान ल अब तेरो काम सुरु गर, अरे तेरो काम सुरु गर। अब शैतानलाई एउटा मिसन, एउटा लक्ष्यसितको काम योजना परमेश्वरले तोकिदिनु भयो। त्यो शैतानको काम सुरु गर्नुलाई एक नम्बर भाँडो भनेको त्यो असल र खराबको ज्ञान दिने रुख भयो। त्यो चाहिँ मान्छेलाई फकाएर कसरी खुवाउने होइन त? मासु खान बेसरी मन लागेको थियो, धेरै भयो, महिनै भयो मासु नखा, मन लागेको थियो, मन लागेको थियो, होइन म त खान्न, खाएकै खाएकै खान्न, खा खा खान्न खान्न, दुइटालाई यहीँ लडाइदियो क्या, बाहिरबाट हतियार लिएर आउनै परेन है। अब ढुक्कसित बसेको आदम र हव्वालाई खैला बेला पारिदिनलाई शैतानलाई पठाउनु भयो। सर्पको रूप धारण गराएर पठाएको, सर्प आएको भनेछ बाइबलले है। सर्प आएको, त्यो सर्प अहिले यहीँ आउने सर्पलाई पनि शैतान शैतान भन्छन् कति क्रिस्चियनहरूले है, त्यो नबुझेर हो। अब सर्पलाई शैतानले चुन्नु भयो के? सर्पलाई शैतानले चुन्नु भयो किन भन्दाखेरि सर्प चाहिँ सबैभन्दा धूर्त अरे, इङ्ग्लिसमा कनिङ भन्छ के, कनिङ। कनिङ भनेपछि एकदम लास्टै चतुरो खत्तम जात हो कि कनिङ भनेपछि। सर्प चाहिँ धूर्त थियो अरे भनेपछि हिजो अस्तिबाट वचन आइरहेको, जो धूर्त हुन्छ त्यससित चाहिँ परमेश्वरले के गर्नुहुन्छ अरे? चतुर हुनुहुन्छ। धूर्तलाई चाहिँ परमेश्वरले चलाउने ट्याक्टिक जान्नु हुँदो रहेछ क्या, होइन त? त्यही भएर मान्छे पनि अलिक बाठो बाठो देखियो भने त्यस्तो मान्छेसित चाहिँ हामी जोगिन पर्छ। टाठो बाठो मान्छेहरूसित हामी जोगिन पर्छ है। किन? टाठो बाठो भनेको धूर्त हो, होइन त? अब शैतानले गएर अब सारा सृष्टि गर्दाखेरि लुसिफरस त परमेश्वरसँगै त बसेको थियो नि, सबै कुरो थाहा त छ नि है, अहिले पनि है।
तपाईँ हामीलाई दुईटा क्यामेरा फिट गरेर निरीक्षण गरिराख्ने दुईटा क्यामेरा छ के, एउटा शैतानपट्टिको क्यामेरा, एउटा परमेश्वरपट्टिको क्यामेरा। त्यो त कस्तो हो भने शैतानको पट्टिको क्यामेराले पनि तपाईँको भित्रबाट सबै भित्र बाहिरको कुरा सबै थाहा पाउँदो रहेछ त, सबै थाहा पाउँदो रहेछ। त्यही भएर मन्त्रतन्त्र गर्नेहरूलाई पनि तेरो हजुरबा यस्तो यस्तो आयो, तेरो फलाना फलानाले बिगार्यो, ह्यान त्यान त्यो सबै होइन त, शैतानलाई पनि थाहा हुँदो रहेछ क्या। तपाईँको मनभित्र के के खेल्छ खेल्दैन सबै थाहा पाउँछन् दुष्ट आत्माहरूले है। चतुराई खेलेर धुर्त्याई खेलेर अलिकति मासु खान परेको थियो भन्ने बित्तिकै मासु खान परेको थियो सम्म चाहिँ अझै झुकिएला, ल ल पैसा निकाल पैसा निकाल, जा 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 किनेर आयो, पकायो, खाने बित्तिकै चाहिँ शैतानले आफ्नो कार्यक्रम चालु सुरु होइन त। अब त्यसरी मानिसमा राखिएको आत्मालाई सच्याउन र परमेश्वरको दर्जामा उकास्न र जेको लागि मानिस बनाउनु भएको त्यो काम पुरा गर्न अनन्तको राज्यमा अनन्तता कायम राख्ने, अनन्तको राज्यको हकदार र भागीदार शासक भएर काम गर्नलाई दिएको अभिभारा चाहिँ सच्याएर बल्ल पाउने भयो के। त्यसको लागि चाहिँ शैतानलाई पठायो। शैतानलाई थाहा भई भई पनि ए तिमीहरूलाई परमेश्वरले केही नखा भनेको, त्यो पनि हावा भएको बेलामा भनेर बुझिन्छ है। आदम शैतान चाहिँ हावासित मात्रै बोलेछ, आदम त्यो देखा परेको छैन। अब तिमीलाई केही नखा भनेछ, सबै खा भनेछ, बिचको असल र खराबको मात्रै नखा भनेको त्यो थाहा छ नि उसलाई सँगै है। अब तपाईँ हामीले पनि थाहा भई भई थाहा नपाएको जस्तै कुरा गर्छौँ नि कहिलेकाहीँ, त्यो पनि धुर्तै हो, धुर्तको ग्रुपिङमा जान्छ क्या है। अब शैतानपट्टिको काम गर्न सिपालु हुन्छन्, मनमा एउटा कुरा राख्ने, बाहिर अर्को कुरा, होइन त, सिपालुसित कुरा मिलाउने, ह्यान त्यान त्यो अहिले पनि हामी पक्रिराखेको त्यही त हो होइन त। अब शैतानले केही पनि नखा भनेकोबाट प्रश्न सुरु गर्नुभयो होइन, त्यो बिचको मात्रै नखाऊ भन्नुभएको, नछुनु पनि भन्न बित्तिकै, नछुनु पनि भन्न बित्तिकै हावा त पासोमा परिभ्यायो के, किनकि परमेश्वरले नखानु मात्र भनेको त नछुनु शब्द मिलाउँदाखेरि परमेश्वरको वचनमा ओभर गयो के। त्यही हो कि अहिले पनि हामी भनिरहेको ओभर जानु, त्यो पनि शैतानकै काम हो। अन्त सिरानी नहाल्नु भन्दाखेरि म त तन्ना पनि हाल्दैन, त्यही हो दुष्ट्याइ होइन त। अब त्यसरी त्यो नछुनु परमेश्वरले भन्दैन भनेको शब्द हावाले ठ्याक्क भन्दाखेरि शैतानको पासोमा परिहालिन्। त्यहाँबाट चाहिँ शैतानलाई थाहा भयो कि अब यिनीहरू मेरो बसमा आइसके, मेरो बसमा आइसके, तिमीहरू मर्दै मर्दैनौ। परमेश्वरको वचनलाई खप्लक्कै घोप्टाइदियो कि त्यो चाहिँ नखाऊ, त्यो खाने बित्तिकै तिमीहरू मर्छौ भनेको वचनलाई शैतानले तिमीहरू मर्दै मर्दैन घप्लकै घोप्टाइदियो। त्यहाँ चाहिँ शैतानले थैथाप गर्यो कि अलिक मरमसला हाल्यो। मरमसला हालेर चाहिँ तिमीलाई थाहा छ त्यो बुट्टाको फल खायो भने तिमीहरूको पनि आँखा खुल्छ, तिमीहरूको दिमागभित्र बुद्धि आउँछ। आँखा खोलेर बुद्धि आएपछि त परमेश्वर जस्तै भइहाल्छौ नि। परमेश्वर जस्तै हुन्छ भनेपछि त हावा त उकुस न मुकुस भयो। हामी पनि 2 करोड आउँछ क्या भनेपछि त हामी पनि त हावा जस्तै टाठी टाठी हुन्थ्यौँ होला, होइन त? अब त्यो परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने चतुराई खेल्यो शैतानले, चतुराई खेल्यो। तिमीहरूको आँखा खुल्छ, बुद्धि आउँछ, परमेश्वर जस्तै हुनेछौ भन्ने बित्तिकै हावा त आत्तियो। फेरि यहाँ बाइबलमा भनेको शब्द एकदम महत्त्वपूर्ण छ। हावाको हृदयभित्र रहर पस्यो अरे, रहर। त्यो रहर चाहिँ मनले चप टिप्यो के, चप टिप्यो। आजको दिनसम्म रहरले हो सबैलाई एक एकलाई लतार्ने, रहरले हो हामीलाई लतार्ने धेरै जसो। अब परमेश्वरले मर्छौ भनेको शैतानले मर्दैनौ भनेपछि ठ्याक्क गइन्। रहरले चाहिँ धकाल्यो हावालाई, रहरले धकालेर गएर टिपेर खाए। खाएपछि आफ्नो श्रीमान आदम पनि आयो। आदमलाई पनि ए हेर त, हेर त, परमेश्वर त हामीलाई त साँचो कुरा त नबताएको रहेछ, यो खायो भने त यस्तो पो हुँदो रहेछ भनेर आफ्नो बुढालाई फकाएपछि त है बुढा पनि फकिहाल्यो, फकिहाल्यो। त्यो बुढी हेर्नु है, यो एकदम महत्त्वपूर्ण कुरा। बुढीले भनेको कुरा बुढाले मानेर परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा आदम पनि श्रापित भइहाल्यो क्या, श्रापित भइहाल्यो क्या। परमेश्वरलाई मनपर्ने कुरा गर्दा चाहिँ बुढीले भनेको मान्न राइट छ, तर परमेश्वरको विरुद्धको कुरा गर्दा मानेको चाहिँ पाप हो, पापमा फस्यो। परमेश्वरले नखा भनेको कुरा खायो, पापमा फस्यो, पापमा बेचियो। पापमा बेचेपछि त शैतानको भयो, बनाएको परमेश्वरले हक दाबी गर्न शैतान भयो। अब पापमा फसेपछि चाहिँ एउटा महत्त्वपूर्ण घटना, महत्त्वपूर्ण कार्यक्रम, क्रियाकलाप मानिस जातिमा, मानिसमा के आयो त भन्दाखेरि हृदयभित्र जुन मन मानिसलाई राखिदिनु भएको, मन राखिदिनु भएको, त्यो मनले परमेश्वरको आत्माबाट सप्लाई भएको जुनसुकै कुरा मनले टिप्दै हृदयलाई पुर्याउँदै हृदयलाई परमेश्वरलाई मनपर्ने जीवन जिउन पठाएको है। त्यो मनले चाहिँ शैतानको कुरा मान्ने बित्तिकै, लिने बित्तिकै, त्यो फल खाने बित्तिकै आत्मामा परमेश्वरबाट सप्लाई भएको कुरा चाहिँ लिन मानेन के। अब मैले चालु गर्ने हो, मैले चलाउने हो भन्यो के मान्छेको जीवनलाई। आत्माले चालु गरेको नि, तर मनले चाहिँ मैले चालु गर्छु भनेर त्यो हृदयको कोठाभित्रबाट वेश्या भएर निस्क्यो। निस्केपछि मनले चाहिँ पहिला आक्रमण गर्ने बसमा पार्ने कुरा चाहिँ के हो त भन्दाखेरि मानिसको शरीर शिरदेखि पाइतालासम्मको मासु र रगतलाई चाप कब्जामा राख्यो, मासु र रगतलाई कब्जा गर्यो मनले। आत्मा चाहिँ परमेश्वरले आज्ञा दिएको अनुसार तिमीहरू मर्छौ भनेको, तिमीहरूको आत्मा मर्छ भनेको। शैतानले छलेको कुरा शरीरको कुराले अब शरीर र आत्मा, शरीर र आत्माको, मन र आत्माको द्वन्द्व, मनको कन्ट्रोलमा शरीर भयो, त्यही भएर शरीर र आत्मा भनेर नै छुट्याउँछ है। शरीरबाट जन्मेको शरीर, आत्माबाट जन्मेको आत्मा है। अब शरीर भनेको मासु र रगत, मासु र रगतको ड्राइभर मन होइन। त्यसरी अब हामी सबै पापमा फसेको जति चाहिँ मनको अधीनमा, मनको वशमा, मनले, म भित्र भएको मेरै मनले मलाई मन परी नौकर चाकर बनाएर चलाउँछ। चाहे मेरो आत्माले रुचाओस् कि नरुचाओस्, मतलबै नराखेर मन परी चलायो के। त्यहाँबाट अहिले हाम्रो वचनको टार्गेट भनेको चाहिँ आत्मा र शरीर छुट्याउनु कुरा र यो वचनले टुङ्गो लगाउनु खोजेको कुरा चाहिँ आत्मिक व्यभिचार र शारीरिक व्यभिचार, आत्मिक व्यभिचार र शारीरिक व्यभिचार। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने शारीरिक व्यभिचार त सबै हामीलाई थाहा छ, सिकाउन पर्दैन, सिक्न पर्दैन है। आत्मिक व्यभिचार त के हो त? होइन, यो चिज चाहिँ मनले खोजेको कुरा चाहिँ खान हुन्न। किन खान हुन्न? परमेश्वरले सृष्टि गरेको चिज जति नै खान हुन्छ भन्न बित्तिकै त्यो शारीरिक व्यभिचारमा फसाउने सूत्र त्यसरी हो। मनले खाउँ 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 खाउँ, लिम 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 लिम, लाउ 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 लाउ, हिनम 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 हिनम, गरम गरम गरम, हेरम हेरम हेरम, होइन त। मनले हामीलाई चाहिँ यो संसारमै भुलायो के। आत्मालाई चाहिने कुरा मनले छोडिदियो के। आत्मालाई चाहिने कुरा मनले सप्लाई गरिबस्थे, अब आत्मासित छुट्टियो, व्यभिचारी भयो। अब आत्मिक व्यभिचारी र शारीरिक व्यभिचारी भन्ने यो दुईटै पापको मूल नै हुन्, पापको मूल नै हुन्। र आत्मिक व्यभिचार चाहिँ शारीरिक व्यभिचारभन्दा अझै खतरनाक, ठुलो। ल, यो वचनलाई बेलुका पनि फेरि हामी दोहोऱ्याउँछौँ। एकदम सिरियस भएर हामी सुन्न पर्ने, लिन पर्ने, सिक्न पर्ने हुन्छ है। अहिलेको लागि वचनलाई यतिमै राखौँ। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।